समय र मेहनतको फल मिठो हुन्छ अरे भन्छन्। सम्पूर्णमा सेवा नमस्ते। आज चाहिँ म स्वयंले मेहनत गरेर परिश्रम गरेर फलाएको केही तरकारीहरू टिप्न लागिरहेकी छु। आफै मेहनत गरेर परिश्रम गरेर फलाएको साग सब्जी तरकारीहरू टिप्न पाउँदा, खान पाउँदा, अझ बिक्री गर्न पाउँदा कति धेरै आनन्द हुन्छ है। सोही आनन्द मैले पनि ग्रहण गर्न प्राप्त गरेकी छु। यहाँ खुर्सानी र साग पनि रोपेका छौँ। साग पनि टिप्छु। रायोको साग पनि राम्रो पलाएको छ। पहेँलिएको पात यसरी फ्याँक्नुपर्छ। खुर्सानी पनि छन् यता, फुल फुल्दैछन्। अर्ग्यानिक, ताजा, स्वस्थकर, आफ्नै मेहनतले, आफ्नै परिश्रमले आफ्नै बारीमा फलाएको साग सब्जी खाँदा पनि कति धेरै आनन्द हुन्छ है। आफ्नै मेहनत परिश्रमले उब्जाएको रायो साग पनि टिपिसकेकी छु। अब अन्य तरकारीहरू पनि टिप्नेछु। अब बी पनि टिप्न लागिरहेकी छु। बी यहाँ यसरी फलेको छ। म सानै छँदा मैले रोपण गरेकी थिएँ आरुको बोट, फलेको छ। कसलाई मनपर्छ अवश्य पनि। हाम्रो घर निकट जो जो हुनुहुन्छ आउनुहोला। आरु यसरी फलेका छन्, पाक्दैछन्। आरुको रुखमा शीतलताको साथमा आनन्दको अनुभूति गर्दै आरु ग्रहण गर्दैछु। पाकेका छन्। अर्ग्यानिक, स्वादिष्ट छ, स्वादिलो, गुलियो, रसिलो आरु। अकबरे खुर्सानी पनि टिप्दैछु। लह लह परेको हरियो लट्टे साग कलिलो छ। अब इस्कुस पनि टिप्दैछु।